अब आज चाहिँ हामी त्यसो भए कोअर्डिनेट ज्योमेट्री भन्ने जुन यो अप्सनल म्याथको पोर्सन छ त्यो पढ्छौँ, ठिक छ। अब हेर, यो टपिकको नामै के छ? कोअर्डिनेट ज्योमेट्री। के हो कोअर्डिनेट भनेको?
सर बेसिकैदेखि स्टार्ट गर्नु होला सर, बेसिकैदेखि स्टार्ट गर्नु होला। म भनेको थिएँ नि, मैले पढेको थिएँ नि सर।
कोअर्डिनेट ज्योमेट्री टपिकको नाम छ भनेपछि कोअर्डिनेट भनेको के हो भन्दा कुनै पनि तिमीहरूले ग्राफमा जुन प्लट गर्छौ नि यक्स र वाइ भन्ने पोइन्ट हो, त्यो नै के हो? कोअर्डिनेट हो। हरेक कुराको के हुन्छ? कोअर्डिनेट हुन्छ, ठिक छ। अब हेर, ज्योमेट्री भनेको के हो? ज्योमेट्री भनेको कुनै एउटा फिगर हो, जस्तो लाइन एउटा फिगर हो हैन, यसको ज्योमेट्रिकल सेप हो। सर्कल एउटा ज्योमेट्रिकल सेप हो, कोन एउटा ज्योमेट्रिकल सेप हो, इलिप्स एउटा ज्योमेट्रिकल सेप हो, त्यस्तै खालको डिफरेन्ट रेक्ट्याङ्गल, स्क्वायर सबै ज्योमेट्रिकल सेप हो। भनेपछि हामीले यो जुन च्याप्टर छ कोअर्डिनेट ज्योमेट्रीमा के पढ्ने रहेछौँ भन्दाखेरि कुनै पनि ज्योमेट्रिकल सेप, कुनै पनि ज्योमेट्रिकल फिगरको कोअर्डिनेटको विषयमा रहेर त्यसका प्रब्लमहरू के हुन्छन्, के कस्ता आउन सक्छन्, त्यो हामी सल्भ गर्छौँ, ठिक छ। अब हेर, यो कोअर्डिनेट ज्योमेट्री कहाँ युज हुन्छ भनेर तिमीलाई लाग्छ होला। हेर, जस्तो स्पेस, यहाँ हामी त्यो स्पेसमा रकेट छोड्छौँ नि, रकेट छोड्दाखेरि मार्समा पुर्याउनु पर्छ। अब मार्सको कुन ठाउँमा पुर्याउने भनेर हामीले यहाँ के गर्छौँ, पृथ्वीमा बसेर यसो टक्कसँग कोअर्डिनेट सेट गर्छौँ होइन, यो कोअर्डिनेटमा पढाउने, यक्स वाइ जेड तिनवटा कोअर्डिनेट हुन्छ हेर 3Dमा। अब हामीले कपीमा गर्दाखेरि पो यक्स र why coordinate मात्रै पढ्छौँ, तर खासमा भन्ने हो भने रियल फिल्डमा के हुन्छ, यक्स why र जेड कोअर्डिनेट हुन्छ। यो तिमीहरूले चाहिँ अहिले पढ्नु पर्दैन, यो 11 क्लासमा गएर पढ्नुपर्छ हो। त्यो यक्स why र जेड कोअर्डिनेट हामीले यहीँ बसेर सेट गर्छौँ, अनि सेट गरिसकेपछि त्यो रकेट उडाउँछौँ, त्यो ठ्याक्कै त्यही पोइन्टमा पुग्छ। त्यसरी कोअर्डिनेटको भित्र त्यहाँ कोअर्डिनेट ज्योमेट्री लगाएर काम कुरो गरिएको हुन्छ। यस्तै अरू धेरै कुरामा कोअर्डिनेटहरू युज हुन्छ। जस्तो तिमीहरूको मोबाइल फोनमा त्यो लोकेसन भन्ने हुन्छ, हेर है, लोकेसन भन्ने हुन्छ। त्यो लोकेसनमा तिमीहरूले क्लिक गरेपछि लोकेसन अन हुन्छ। भन्नुको मतलब के हो भन्दाखेरि त्यो मोबाइलमा यसरी प्रोग्रामिङ गरिएको हुन्छ कि त्यो जुन मोबाइलको कोअर्डिनेट हुन्छ त्यो अर्को मान्छेले देख्छ क्या। त्यो लोकेसन देख्नु भनेको के हो? कोअर्डिनेट देख्नु हो। त्यो कोअर्डिनेटको आधारमा लोकेसन के गरिएको हुन्छ, मोबाइलमा सेट गरिएको हुन्छ। हो, यसरी कोअर्डिनेट ज्योमेट्रीहरू चाहिँ युज भएको हुन्छ हाम्रो प्र्याक्टिकल लाइफमा। कुरा बुझ्यौ? तर अब हामी त 10 क्लासमा हो, हामीले त्यस्तो डिटेलमा त हामी पढ्दैनौँ। हामीले अब सिम्पल लाइनको इक्वेसन, सर्कलको इक्वेसन होइन, अब स्क्वायरमा, रोम्बसमा, रेक्टेङ्गलमा कोअर्डिनेटहरू हुन्छ, डायगोनल निकाल्ने, यताउति एङ्गल निकाल्ने, एङ्गल बिट्विन the lines, यस्तो यस्तो कुराहरू पढ्नुपर्छ, स्लोप भन्ने कुरा पढ्नुपर्छ। यो चाहिँ हाम्रो बेसिक कुरा हो। यसको कम्प्लेक्स कुरा मैले तिमीहरूलाई भनिहालेँ कहाँ कहाँ युज हुनसक्छ। यो चाहिँ तिमीहरूले जति म्याथमेटिक्स पढ्दै गयो, जति डेप्थमा पढ्दै गयो, पछि त्यही त्यही फिल्ड अनुसार तिमीहरूले पढ्यो भने त्यस्तो काममा युज हुन्छ। तिमीहरू प्रोग्रामर भयो, प्रोग्रामर भनेको कुनै जस्तो एप्लिकेसन बनाउने, तिमीहरूले सुनेको होला C programming, C++ programming, Java भन्ने यो कम्प्युटर ल्याङ्ग्वेजहरू हुन्छ होइन। हो, त्यसमा प्रोग्रामिङ गर्ने बेलामा यस्तो कोअर्डिनेटहरू सेट गरेर मिलाएर एप्लिकेसनहरू बनाएर हामीले कामहरू गर्छौँ। ल, ठिकै छ। अब हेर, हाम्रो सबैभन्दा सुरुमा कोअर्डिनेट ज्योमेट्रीमा के हुन्छ भन्दाखेरि पोइन्ट हुन्छ। सबैभन्दा सुरुमा हेर, एउटा कुनै लाइन छ, यस्तो लाइन, यो लाइन बनेको केबाट हो भन्दाखेरि हरेक पोइन्ट, जस्तो यहाँ पोइन्ट, यहाँ पोइन्ट, यो पोइन्ट, पोइन्ट, यो पोइन्ट पोइन्टलाई जोड्दै जोड्दै एउटा लाइन बनेको हुन्छ। भनेपछि हाम्रो सबैभन्दा सानो भाग, सबैभन्दा सानो ज्योमेट्रिकल सेप भनेको के हो? हाम्रो पोइन्ट हो, एउटा पोइन्ट, ठिक छ। त्यस्तै अर्को पनि एउटा यतातिर पोइन्ट रहेछ अरे। भनेपछि अब तिमीहरूले पढेको छौ हेर डिस्टेन्स फर्मुला भनेर, कोअर्डिनेट ज्योमेट्रीको फर्स्ट डिस्टेन्स फर्मुला। यो चाहिँ तिमीहरूले 8 क्लासमा पढ्नुपर्ने हुन्छ। मैले तिमीहरूलाई अहिले यहाँ बेसिकदेखि सुरु गरेर भनिरहेको छु। अब यो दुईटा पोइन्ट छ, यो पोइन्ट x1 y1 भन्ने यसको कोअर्डिनेट छ। हेर, रियल फिल्डमा हो भने यसको कोअर्डिनेट x1 y1 z1 हुन्छ। तर यो 2D plane भनेको के हो? त्यस्तो खालके फिगर जुन एउटा पेपरमा बनाइन्छ, रियल फिल्डमा यो देखिँदैन। हेर, स्क्वायर भन्ने रियल फिल्डमा हुन्छ? हुँदैन, क्युबोइड हुन्छ। सर्कल भन्ने रियल फिल्डमा हुन्छ? प्र्याक्टिकल्ली तिमीहरूले देखेको छौ सर्कल देख्दैन, सर्कल देख्न त देख्छौ तर प्र्याक्टिकल्ली हुँदैन क्या। प्र्याक्टिकल्ली के हुन्छ भन्दा स्फियर हुन्छ, फुटबल हुन्छ। फुटबलको सेप कस्तो हो? सर्कुलर सेप हो? होइन, स्फेरिकल सेप हो। त्यो तिमीहरूले माथिबाट अथवा साइडबाट हेऱ्यौ भने पो सर्कल जस्तो देखिन्छ त।
भएर 2D figure भनेको यस्तो खालको फिगर हो जुन तिमीहरूले 2D प्लेनमा बनाउँछौ, भनेको लेन्थ र ब्रेथ भएको प्लेनमा बनाउँछौ, हाइट त्यसको हुँदैन हैन, अथवा भनौँ थिकनेस त्यसको हुँदैन। सो हाम्रो 2D प्लेनको कुरा हामीले अहिले सबै यहाँ 10 क्लासमा 2D प्लेनको कुरा पढ्छौँ। त्यही भएर यसमा दुईटा कोअर्डिनेट हुन्छ, एउटा यक्स कोअर्डिनेट अर्को वाई कोअर्डिनेट। भनेपछि यो ए भन्ने पोइन्ट मैले यहाँ लिएँ x1 y1, त्यस्तै अर्को यो बी भन्ने पोइन्ट लिएँ x2 y2 भने यो दुईटा पोइन्टहरू जोड्ने जुन लाइन छ, यो डिस्टेन्स छ, यो डिस्टेन्स कसरी निकाल्छौँ यो हामीलाई थाहा छ। हेर डिस्टेन्स फर्मुलाले के भन्छ भने डिस्टेन्स फर्मुलाले भन्छ AB is equals to root over x2 minus x1 whole square plus y2 minus y1 whole square। भनेपछि यदि कुनै पनि दुईटा पोइन्ट दिएको छ र त्यो दुईटा पोइन्ट बिचको हामीले डिस्टेन्स निकाल्नु पर्ने छ भने त्यो डिस्टेन्स कति हुने रहेछ? x2 minus x1 whole square plus y2 minus y1 whole square. ठिक छ? ल यहाँसम्म बुझेछौ, क्लियर छ है?
Yes sir.
ल ठिक छ। अब हेर, हामीहरू पोइन्ट पछि पढ्ने भनेको यसमा लाइन हो, ठिक छ? त्यसो भए लाइनको के के कस्ता इक्वेसनहरू हुन्छन् त्यो हामी लाइनको इक्वेसनहरू पढ्छौँ, ठिक छ? सो हाम्रो नेक्स्ट टपिक रहेको छ इक्वेसन्स अफ लाइन है। यो तिमीहरूलाई यो कोअर्डिनेट ज्योमेट्रीको यो फर्स्ट टपिकको नाम लेख्छु म। यो टपिकको नाम भनेको straight lines and angle between them. Straight line र त्यो बिचको एङ्गलहरूको कुराहरू चाहिँ हामी यसमा गर्छौँ है। ल अब यसमा स्लोपको कुरा आउँछ, डिस्टेन्सको कुरा आउँछ, लाइनहरूको इक्वेसनको कुरा आउँछ। ल हेरौँ लाइनको इक्वेसन भनेको हेर तिमीहरूले एउटा जस्तो 3x plus 2y plus 5 is equals to 0 यो यस्तो इक्वेसन देख्छौ। अब यो इक्वेसन के को हो हैन? कुनै पनि लाइनको हो कि अथवा कुनै कर्भको पो हो कि हैन? अब यो यस्तो इक्वेसन यस्तो लाइनको पनि हुनसक्छ अथवा यो कर्भको यस्तो कर्भको पनि हुनसक्छ अथवा यस्तो खालको कर्भ, यो सर्कल पनि त एउटा कर्भ हो, प्लेन कर्भ, यसको पो हो कि अथवा यो कर्भ।
सर स्ट्रेट लाइनको पनि हुन सक्छ नि सर।
अब त्यो कुरा कसरी थाहा पाउने त? यो जुन इक्वेसन छ यो इक्वेसन लाइनकै कर्भ हो भनेर कसरी थाहा पाउने, पहिला त्यो कुरा हेरौँ है। ल हेर, यो अहिले मैले तिमीहरूलाई के भने यो लाइनको इक्वेसन हो। अब कसरी थाहा पाउने भन्दाखेरि तिमीहरूसँग हेर ग्राफ पेपर हुन्छ। अब ग्राफ पेपरमा तिमीहरूले यहाँ हेर, when x is equal to 0, x भनेको 0 छ भने y भनेको कति हुन्छ यहाँबाट तिमीहरूले निकाल्न सक्छौ। y भनेको हेर कति हुन्छ 3, यहाँबाट निकालौँ न त y को भ्यालु। Y को भ्यालु कति हुन्छ 5 minus 3x minus 5 minus 3x by 2 हुन्छ। यो निकालेको बुझ्यो मैले y को भ्यालु कि यो अलिकति बुझाउनुपर्छ?
बुझाइदिनु नि सर।
ल ठिकै छ। ल हेर, ल यहाँ 2y राखेँ मैले, 5लाई र 3x लाई उता लगेँ, 5लाई उता लग्दा -5 भयो, 3x लाई उता लग्दा -3x भयो। भनेपछि यहाँबाट y को भ्यालु कति आयो -5 minus 3x छ। अब हेर यो 2 यहाँ मल्टिप्लाईमा छ, यता जाँदा के हुन्छ डिभाइडमा हुन्छ। हो यसरी y को भ्यालु आयो। कुरा बुझ्यौ?
Sir.
Yes sir.
हो। अब हेर यक्सको भ्यालु अब जे पनि मान्न पाउँछौ क्या तिमीहरूले, यक्सको भ्यालु -1 -2 0 1 2 3 जतिसुकै मान। ल मैले एक्सको भ्यालु चाहिँ 0 माने भने वाइको भ्यालु कति आउँछ -5/2 आउँछ। अब तिमीहरूलाई हेर यो -5/2 छ जुन त्यो ग्राफमा प्लट गर्न त आउँदैन। ग्राफमा के हुन्छ 0 हुन्छ बिचमा, यसरी यहाँ 0 हुन्छ, यसरी यहाँ 1।
Sir. Sir,
हजुर भन त।
इक्वेसन अफ लाइनको कुनै फर्मुला पनि हुन्छ कि यस्तै गर्ने?
तिमीहरूलाई बेसिक कुरा पत्ता सिकाउँदैछु कि कुनै पनि इक्वेसन लाइनको इक्वेसन हो भनेर कसरी थाहा पाउने।
ल सर, ल सर, बेसिक सिकाउनु।
एउटा टेक्निक पनि छ, यो चाहिँ अहिले लङ टेक्निक सिकाउँदैछु क्या तिमीहरूलाई, ग्राफिकल्ली कसरी थाहा पाउने ग्राफबाट एकैछिनमा हेर्ने बित्तिकै पनि थाहा हुन्छ। अहिले म तिमीहरूलाई भन्छु तर त्यसमा म बिस्तारै आउँदैछु, ठिक छ?
ठिक छ सर।
पहिला लामो तरिका सिकौँ न, अनि त्यसपछि सानो तरिका, सर्ट तरिका सिक्छौँ। ल -1 -2 -3 यो भयो। अब हेर यो यक्सको भ्यालु 0 भनेको 0 भइहाल्यो, वाइको भ्यालु -5/2 तिमीहरूले ग्राफमा प्लट गर्न सक्दैनौ किनकि -5/2 भन्ने पोइन्ट त छैन यहाँ। 1 छ, 2 छ, 3 छ, 4 छ, 5 छ, होइन 5/2 त छैन। भनेपछि हामीले यक्सको भ्यालु यो क्वेसनमा एज्युम गर्न मिल्दैन रहेछ। अब खासमा भन्ने हो भने वाइको भ्यालु -5/2 पनि प्लट गर्न मिल्न चाहिँ मिल्छ, तर तिमीहरूको सिलेबसमा छैन है। अब हेर -5/2 भनेको कति हो? -2.5 हो। भनेपछि यसलाई प्लट गर्ने हो भने यक्सको भ्यालु 0, वाइको भ्यालु -2.5 भनेको कुन पोइन्ट हुन्छ? यो पोइन्ट हुन्छ, हो कि होइन? हेर यक्सको भ्यालु 0 भनेको यही पोइन्ट भयो, वाइको भ्यालु कति छ? -5/2 भनेको -2.5, यो पोइन्ट भनेको -1, यो पोइन्ट भनेको -2, यो पोइन्ट भनेको -3 भनेपछि -2.5 भनेको 2 र 3 को बिचमा यो पोइन्ट भयो है। तर अब
Yes sir.
हामीले फ्र्याक्सनमा नगरौँ, अब फ्र्याक्सनमा नआउने गरी यक्सको भ्यालु कसरी एज्युम गर्ने त भन्दाखेरि ल यक्सको भ्यालु मानिलिउँ मैले 1 लियो भने के हुन्छ, वाइको भ्यालु के हुन्छ हेर, -5 -3 इन्टु 1/2 गर्ने हो भने -8/2 कति आयो? -4 आयो। भनेपछि यक्सको भ्यालु 1 हुँदाखेरि वाइको भ्यालु कति हुने रहेछ? -4 हुने रहेछ। यक्सको भ्यालु 1 भनेको यो पोइन्ट, -4 भनेको यो पोइन्ट, भनेपछि हाम्रो प्लट गर्ने हो भने यहाँ आउने रहेछ हो,
Yes sir.
यो 1, -4 हुने रहेछ। भनेपछि अब यो दुईटा पोइन्टहरूलाई जोडेर हामीले यसरी लाइन तान्ने हो भने हाम्रो यसरी लाइन यहाँ यसरी लाइन बन्छ। अझै अर्को पोइन्ट पनि मान, 3टा 4वटा 5वटा पोइन्ट निकाल यसरी नै यक्सको भ्यालु एज्युम गर वाइको भ्यालु आउँछ, यक्सको भ्यालु एज्युम गर वाइको भ्यालु आउँछ। अनि यो सबै पोइन्टहरू के हुन्छ भन्दाखेरि ठ्याक्कै एउटै लाइनमा आउँछ क्या, यस्तो यस्तोमा आउँछ। तिमीहरूले प्लट यो ग्राफ प्लट गर्ने हो भने यो लाइनको इक्वेसन भनेर अनि थाहा पाइहाल्छौ। हरेक पोइन्टहरू के आउँछ यसरी आउँछ। अनि यो सबै पोइन्टहरूलाई तिमीहरूले जोड्ने हो भने तिमीहरूको एउटा लाइन बन्छ। यसरी हामीले थाहा पाउँछौँ कि यो इक्वेसन के को equation हो।
Sir -4मा आयो त्यो त बुझिहालेँ सर। -4मा यो when x is equal to 1 गरे, तब यहाँ 1मा तपाईँले यो लाइनलाई प्लट गर्नुभएको छ कसरी सर? त्यहाँ -1मा माथिमा गर्नुभएको छ
एक्सको भ्यालु 1 हुँदा वाइको भ्यालु -4 हुन्छ, यो नबुझेको होइन?
सर, त्यो बुझेँ सर। यहाँ लाइन प्लट गर्नुभएको छ नि तपाईँले, why x एक्सिसमा तपाईँले लाइन एउटा प्लट गर्नुभएको छ नि, त्यहाँ माइनससम्म गएको छ। यो लाइन तपाईँले एउटा ब्लू कलरले प्लट गर्नुभएको छ, अहिले गर्नुभयो येलो कलरले, केही बुझेन सर। त्यहाँ वानसम्म किन गयो सर?
किनकि हामीले भ्यालु हाल्यौँ, यक्सको भ्यालु हाल्यौँ, यक्सको भ्यालु एज्युम गऱ्यौँ 1, वाइको भ्यालु कति आयो? -4 आयो। त्यही भएर यो पोइन्ट ल यसलाई मैले मेटाइदिएँ। त्यही भएर यहाँ एउटा पोइन्ट आयो, यो पोइन्ट भनेको 1, -4 भयो। यहाँसम्म क्लियर छ होइन?
यस सर,
तिमीहरूले यक्सको अरू अरू भ्यालु एज्युम गर, यक्सको भ्यालु एकचोटि 2 एज्युम गर, यतिखेर वाइको भ्यालु आउँछ। त्यस्तै यक्सको भ्यालु 3 गर, वाइको भ्यालु आउँछ। यक्सको भ्यालु -1 एज्युम गर, वाइको भ्यालु आउँछ। यसरी नै तिमीहरूले 10-12वटा पोइन्ट निकाल्न सक्छौ, सक्छौ कि सक्दैनौ?
गरिहाल्छु सर।
हो, यो 10-12 तिमीहरूले निकाल्ने हो भने यो पोइन्ट कसरी आउँछ भन्दाखेरि यसरी आउँछ क्या।
Yes sir.
एउटा पोइन्ट कहीँ यहाँ आउन सक्छ, अर्को पोइन्ट यहाँ आउला, अर्को पोइन्ट यहाँ आउँछ, अर्को पोइन्ट यहाँ आउँछ, यसरी आउँछ। कुरा बुझ्यौ?
Yes sir.
हो। अब यो सबै पोइन्टहरूलाई
होइन सर, त नेट कटिहालेको थियो, एकचोटि फेरि भन्नु सर। एकचोटि सर फेरि भनिदिनु सर, त नेट कटिहालेको थियो सर त।
भन्छु यो इक्वेसनमा यक्सको भ्यालु तिमीहरूले एज्युम गर, यक्सको भ्यालु 2 एज्युम गर, वाइको भ्यालु आउँछ, 3 एज्युम गर, वाइको भ्यालु आउँछ, यक्सको भ्यालु -1 एज्युम गर, वाइको भ्यालु आउँछ। यसरी तिमीहरूले एउटा भ्यालु एज्युम गर्दै, यक्सको भ्यालु एज्युम गर्दै वाइको भ्यालु निकालेर डिफरेन्ट 10-11 वटा पोइन्ट निकाल्न सक्छौ। ठिक छ? सक्छौ कि सक्दैनौ?
गरिहाल्छु सर यो।
हो।
यस सर, सके।
अब यो 10-11वटा
सर तब यो भ्यालु निकालेपछि तपाईँले एउटा पर्पेन्डिकुलर लाइन ड्र गर्नुभएको थियो, त्यो लाइन कसरी ड्र गर्ने?
कुन पर्पेन्डिकुलर लाइन
सरी सर, पर्पेन्डिकुलर होइन, एउटा स्ट्रेट लाइन यो लाइन ड्र गर्नुभएको थियो, यो कसरी तब गर्ने ड्र यो निकालेपछि?
यो निकालिसकेपछि हेर, यो पोइन्टहरूलाई जोड्ने क्या यसरी, यहाँदेखि यहाँसम्म जोड्ने, यहाँदेखि यहाँसम्म जोड्ने, त्यस्तै यहाँदेखि यहाँसम्म जोड्ने। अब यो त मैले ऱ्यान्डमली ग्राफ लिएँ, नेचुरल ग्राफ भएको भए ठ्याक्कै यो लाइन अनि यसरी सिधा आउँथ्यो। यहाँदेखि यहाँसम्म जोड्ने, यहाँदेखि यहाँसम्म जोड्ने हो, यसरी जोड्दै जाने। जोड्दाखेरि यो लाइन के बन्छ तिमीहरूको? स्ट्रेट बन्छ। अब मैले पो यहाँ अहिले यो ग्राफलाई 1 2 3 भनेर यताउति यत्तिकै एज्युम गरेको छु। ठ्याक्कै ग्राफमा राम्रो तरिकाले प्लट गर्ने हो भने यो ठ्याक्कै लाइन कस्तो आउँछ? एकदम सिधा आउँछ क्या, स्ट्रेट आउँछ। कुरा बुझ्यौ?
यस सर, बुझिहालेँ।
हो, तिमीहरूले अब थाहा पायौ नि त, ग्राफ प्लट गरेर यो जुन इक्वेसन छ, यो इक्वेसन चाहिँ 3x + 2y + 5 भनेको एउटा लाइनको इक्वेसन रहेछ भन्ने कुरा तिमीहरूले थाहा पायौ।
यस सर, पाइहालेँ, यो थाहा बुझिहालेँ सर यो।
ल ठिक छ, यो त एकदम सिम्पल कुरा भयो। अब हेर, हजुर हजुर भन त।
सर, हेलो सर, नेट कटिहालेको थियो सर, नेट कटिहालेको थियो सर।
ठिक छ, यहाँ अहिले मैले केही पनि भनिनँ। मैले के भने भन्दाखेरि सबै पोइन्टहरूलाई यदि मैले जोइन गर्ने हो भने हैन, एउटा पोइन्टबाट अर्को पोइन्टमा यसरी लाइनले जोड्दै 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 जाने हो भने एउटा के बन्छ? स्ट्रेट लाइन बन्छ, सिधा रेखा बन्छ। हो, अब त्यो सिधा रेखा बन्नुको मतलब के हो? हाम्रो जुन इक्वेसन छ त्यो इक्वेसन भनेको, यो इक्वेसन भनेको के को इक्वेसन रहेछ? स्ट्रेट लाइनको इक्वेसन रहेछ भनेर थाहा पायौँ। कसरी? ग्राफमा प्लट गऱ्यौँ, हेर्दाखेरि त आयो स्ट्रेट लाइन। ठिक छ?
Yes सर.
ठिक छ सर।
ल, अब सर्ट टेक्निक कसरी थाहा पाउने त कुनै पनि लाइनको इक्वेसन, सरी कुनै पनि इक्वेसन स्ट्रेट लाइनको इक्वेसन हो कि होइन भनेर भन्दाखेरि अब यस्तो मानिलिउँ 2x + 5y - 8 = 0। मैले एउटा यो इक्वेसन लेखेँ। अब यहाँ हेर है, तिमीहरूलाई भेरिएबल र कन्स्ट्यान्ट भनेको थाहा छ?
होइन सर।
म्याथमा सर थाहा छैन, थाहा छैन।
ल यहाँ हेर, तिमीहरूलाई भनिहाल्छु। कन्स्ट्यान्ट भ्यालु भनेको हाम्रो जुन न्युमेरिकल भ्यालु छ 1 2 3 4 -1 -2 -3 -4 -5 0 -5/2 -6/2 7/8 √3, यो जुन न्युमेरिकल भ्यालु छ, नम्बरवाला भ्यालु छ, त्यो भनेको हाम्रो के हो? कन्स्ट्यान्ट टर्म हो। त्यसलाई हामी के भन्छौँ? कन्स्ट्यान्ट भन्छौँ। ठिक छ। अनि भ्यारिएबल भनेको चाहिँ के हो भन्दाखेरि जुन तिमीहरूले पढ्छौ नि अल्फाबेट एदेखि जेडसम्म, त्यसलाई चाहिँ हामी नर्मल्ली के भन्छौँ? भ्यारिएबल भन्छौँ। ठिक छ कुरा?
Yes sir.
यहाँसम्म Clear छ?
Yes sir.
तर
कन्सटेन्ट भयो सर, 1 देखि तति आउँछ सर, 1 2 3 4 5 योहरू भयो कन्सट्यान्ट भ्यालु।
हजुर हजुर
भेरिएबल भयो सर, अल्फाबेटमा एदेखि जेड कसरी ABCD योहरू भयो भेरिएबल सर।
भेरिएबल, ठिक। तर अब एउटा कुरा के बुझ भन्दाखेरि कोअर्डिनेट ज्योमेट्रीमा कहिलेकाहीँ अथवा धेरै जसो भनौँ न लगभग 60% 70% केसमा जुन एबिसी भन्ने भ्यालु हुन्छ त्यो भनेको चाहिँ के युज हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ हामी कन्स्ट्यान्ट रूपमा युज गरिरहेको हुन्छौँ क्या। जस्तो मैले एउटा इक्वेसन लेखेँ 5x + 3y + a = 0 लेखेँ। अब यसमा यो ए भनेको कन्स्ट्यान्ट हो कि भेरिएबल हो?
यो भेरिएबल हो सर।
भेरिएबल हो,
होइन, यो ए चाहिँ यसमा के हो? कन्स्ट्यान्ट हो। किन भन्छु भने हेर, यो जुन इक्वेसन छ यो इक्वेसनमा यहाँ यो यक्स र वाइ भनेको चाहिँ के हो? भेरिएबल हो। हामीलाई जेनरल्ली कोअर्डिनेट ज्योमेट्रीमा 2D प्लेनको क्वेसनमा यक्स र वाइ भनेको के हुन्छ? भेरिएबल हुन्छ। एबिसीलाई चाहिँ हामी के भन्न सक्छौँ? कन्स्ट्यान्ट टर्म भन्न सक्छौँ। तर त्यो क्वेसन अनुसार फरक हुन्छ क्या, क्वेसन अनुसार फरक हुन्छ। जस्तो मानिलिउँ अर्को एउटा क्वेसन लेखेँ मैले 3a + 5b - 6 = 0। अब यो इक्वेसनमा यो ए र यो बी के हो? कन्स्ट्यान्ट हो कि भेरिएबल हो?
दुइटै सर
भेरिएबल छ सर, भेरिएबल छ सर, भेरिएबल।
भेरिएबल।
ए र बी भेरिएबल भयो, किनकि यहाँ अर्को 6 भन्ने टर्म दिएको छ, यो 6 भनेको कन्स्ट्यान्ट हो, भनेपछि ए र बी भनेको स्योर के हुन्छ, भेरिएबल हुन्छ। भनेपछि तिमीहरूले थाहा पायो होला कि कसरी थाहा पाउने कि कुनै पनि क्वेसनमा हामीलाई जुन एबिसी अथवा एक्सवाइजेड दिएको हुन्छ, कुन चाहिँ कन्स्ट्यान्ट हो कुन चाहिँ भेरिएबल हो भन्ने कुरा हामीले क्वेसन प्र्याक्टिस गरेर, यो त्यस्तो इम्पोर्टेन्ट कुरा पनि होइन, होइन, त्यस्तो खासै इम्पोर्टेन्ट कुरा पनि होइन, यो एउटा नर्मल कुरा हो। यो कुराहरू आफै याद हुन्छ क्या, याद पनि गर्नु पर्दैन। यो कुरा तिमीहरूलाई क्वेसन देख्ने बित्तिकै यत्तिकै याद हुन्छ, तिमीहरूले क्वेसन प्र्याक्टिस गर्दै जाऊ न, आफै थाहा हुन्छ। ल, मैले मेन कुरा चाहिँ यहाँ के भन्दै थिएँ भन्दाखेरि तिमीहरूलाई म भेरिएबल र कन्स्ट्यान्टको कुरा बुझाउँदै थिएँ। ल, मैले यो सेकेन्ड इक्वेसन र थर्ड इक्वेसनलाई मेटाइदिएँ। अब यो सुरुको इक्वेसनमा हेरौँ। भनेपछि यो केसमा जुन भेरिएबल छ, भेरिएबल भनेको के हो, एउटा यक्स हो, अर्को वाइ हो, ठिक छ, ठीक छ होइन?
Yes sir.
Yes sir.
ल, अनि यो -8 भनेको के हो, कन्स्ट्यान्ट हो। भनेपछि किनकि -8 भनेको त न्यू नम्बर हो, यो कन्स्ट्यान्ट भ्यालु हो। सो अब तिमीहरूले यसरी इक्वेसन हेर्ने बित्तिकै भेरिएबलको
सर तपाईँको साउन्ड कटे कटेर आइरहेको छ सर।
maximum power कति छ हेर त।
Yes sir, yes sound कटेको।
यो एक्स भन्ने जुन भेरिएबल छ, अनि इक्वेसनमा कुनै पनि इक्वेसनमा दिएको जुन भेरिएबल छ त्यो भेरिएबलको सबैभन्दा ठुलो पावर के छ त्यो हेर्ने। अब यहाँ क्वेसनमा यो जुन इक्वेसन छ, यो इक्वेसनमा यक्सको पावर कति छ भन त मलाई।
के भन्नुभयो सर? Power sir 2।
यक्सको भनेको त कोएफिसिएन्ट हो, यो भनेको के हो,
5 5 minus 8 by 2 sir.
यो चाहिँ यक्सको भ्यालु हो। मैले तिमीहरूलाई यक्सको पावर भने, जस्तो मैले यक्स स्क्वायर लेखेँ भने यक्सको पावर 2, यक्सको यहाँ यक्सको यसरी माथि 5 लेखेँ भने यक्सको पावर 5 हैन। भनेपछि यहाँ यक्सको पावर कति छ यो इक्वेसनमा?
सर 1 छ सर।
1 छ सर, 1 सर, 1 छैन।
यक्सको पावर 1 छ। त्यस्तै अर्को भेरिएबल कुन छ, वाइ। वाइको पावर पनि कति छ, 1 छ
1 छ सर यहाँ।
1।
हो। भनेपछि यो इक्वेसनमा जुन भेरिएबल छ यक्स र वाइ, सबैभन्दा ठुलो पावर कति रहेछ, 1 रहेछ। 2 भन्ने पावर त कुनै पनि छैन, न यक्स स्क्वायर छ न वाइ स्क्वायर छ। भनेपछि सबैभन्दा ठुलो पावर नै कति छ, 1 छ, म्याक्सिमम पावर 1 छ। भनेपछि यहाँबाट एउटा कुरा याद गर, यदि कुनै पनि इक्वेसनमा भेरिएबलको सबैभन्दा ठुलो पावर 1 छ भने त्यो इक्वेसन भनेको जहिले पनि स्ट्रेट लाइनकै इक्वेसन हुन्छ। जिन्दगीभरि याद राख, यो कुरा तिमीहरूलाई एकदम धेरै काम दिन्छ। फेरि एकचोटि भन्छु, कुनै पनि इक्वेसनमा जुन भेरिएबल हुन्छ त्यो भेरिएबलको सबैभन्दा ठुलो पावर, सबैभन्दा म्याक्सिमम पावर यदि 1 छ भने त्यो इक्वेसन भनेको स्ट्रेट लाइनको इक्वेसन हुन्छ। कुरा बुझ्यौ?
Yes sir.
Yes sir.
भनेपछि अब यहाँ आएर 2x + 5 = 0। अब मलाई भन, यो इक्वेसन चाहिँ लाइनको इक्वेसन हो कि होइन?
हो सर।
हो। किन हो? किनकि यहाँ हेर, यो इक्वेसनमा भेरिएबल भनेको जम्मा एउटा मात्रै छ, के छ, यक्स। अब यो यक्सको पावर कति छ? यक्सको पावर केही पनि छैन भनेपछि पावर 1 हो, होइन?
1।
Yes sir.
Yes sir.
भनेपछि यो क्वेसनमा भएको जुन भेरिएबल छ त्यो भेरिएबलको म्याक्सिमम पावर 1 छ, त्यही भएर यो एउटा स्ट्रेट लाइनको इक्वेसन हो भनेर तिमीहरूले थाहा पायो। ठिक छ?
Yes sir.
अब हेर, मैले यहाँ लेखेँ 2x² + 3y + 5 = 0। यो लाइनको इक्वेसन हो कि होइन?
यो लाइनको क्वेसन होइन सर।
होइन, किनकि यहाँ के छ भन्दाखेरि भेरिएबल के छ, एउटा यक्स भन्ने भेरिएबल छ, अर्को वाइ भन्ने भेरिएबल छ। यक्सको पावर यहाँ 2 छ, वाइको पावर यहाँ 1 छ।
वाइको भ्यालु 1 छ,
भनेपछि सबैभन्दा ठुलो पावर कुन छ?
2 छ सर योमा।
2 छ। 2 छ। भनेपछि सबैभन्दा ठुलो पावर यदि 2 छ भने यो इक्वेसन लाइनको इक्वेसन होइन, यो के को इक्वेसन हो? यो कर्भको इक्वेसन हो। के को इक्वेसन हो? कर्भको इक्वेसन। यसलाई हामी क्वाड्रेटिक इक्वेसन पनि भन्न मिल्छ, ठिक छ। ल भनेपछि हामीले के थाहा पायौँ भन्दाखेरि अहिलेसम्म कुनै पनि इक्वेसन लाइनको इक्वेसन हो कि होइन भन्ने कुरा थाहा पायौँ दुईटा तरिकाले। एउटा यसरी ग्राफ प्लट गरेर यक्सको भ्यालु एज्युम गर्दै वाइको भ्यालु निकाल्ने अनि त्यो त्यहाँबाट 10-11वटा पोइन्ट निकालेर प्लट गर्ने। यदि त्यो प्लट गर्दाखेरि जुन हाम्रो फिगर बन्छ सिधा आयो, स्ट्रेट लाइन बन्यो भने त्यो लाइनको इक्वेसन हो, नत्र भने होइन। तर यो अलिकति के भयो, लामो तरिका भयो। छोटो तरिका कसरी थाहा पाउने अरे, कुनै पनि इक्वेसनमा यदि भेरिएबलको म्याक्सिमम पावर 1 छ, सबैभन्दा ठुलो
1 छ, 1 छ, म्याक्सिमम पावर 1 छ, त्यो स्ट्रेट लाइनको इक्वेसन हो।
यो एउटा इक्वेसन हो। कतिवटा इक्वेसन हो अरे, एउटा मात्रै इक्वेसन, ठिक छ। जुन यो इक्वेसन छ नि, यो इक्वेसन भनेको कतिवटा लाइनको इक्वेसन हुन्छ?
सर, एउटा लाइनको।
तिनवटा, एउटा लाइन।
हो, एउटा लाइनको। मैले त्यही भन्न खोजेको, यो इक्वेसन भनेको एउटा लाइनको इक्वेसन हुन्छ, दुईटा लाइनको इक्वेसन हुँदैन। त्यस्तै यो इक्वेसन भनेको पनि एउटा लाइनको इक्वेसन हुन्छ। त्यसो भए अब हेरौँ, अब तिमीलाई मैले यति कुरा बुझाइसकेपछि अब चाहिँ म मेन टपिकमा आउँदैछु। मेन टपिक भनेको लाइनको इक्वेसन। फर्स्ट नम्बरमा म लेख्दैछु equation of line in slope intercept form. अब हेर यहाँ के भनेको छ भन्दाखेरि एउटा लाइन छ, यस्तो लाइन छ। अब के फर्म भनेको छ, स्लोप इन्टरसेप्ट फर्म भनेको के हो भन्दाखेरि हामीलाई यो जुन क्वेसन छ, यो इक्वेसन छ, यो इक्वेसनमा के के चाहिने रहेछ, एउटा स्लोप चाहिने रहेछ, अर्को इन्टरसेप्ट। इन्टरसेप्ट भनेको यहाँ why intercept भन्न खोजेको है। भनेपछि कुनै पनि यदि हामीलाई क्वेसनमा कुनै लाइनको स्लोप दिएको छ र कुनै लाइनको why intercept दिएको छ भने त्यसको हामी के निकाल्न सक्छौँ, इक्वेसन निकाल्न सक्छौँ। भन्नुको मतलब यहाँ हेर यसको इक्वेसन के हुन्छ, y is equals to mx plus c हुन्छ, वेयर m भनेको के हो, स्लोप अफ लाइन, त्यस्तै c भनेको के हो, y intercept. अहिलेसम्म मैले तिमीहरूलाई यहाँ के भने लाइनको इक्वेसन स्लोप इन्टरसेप्ट फर्ममा हामीले लेख्दैछौँ। यसको फर्मुला भनेको y is equal to mx plus c हो, जसमा m भनेको स्लोप हो, c भनेको y intercept हो, x र y भनेको त भेरिएबल भइहाल्यो हैन। भनेपछि अब के हो त स्लोप, के हो त y intercept, यो हो मेन कुरा, हो कि हैन?
Yes sir.
ल यहाँ हेर, यसरी मैले एउटा एक्सिस बनाएँ, यो x, यो x dash, यो y, यो y dash. अब तिमीहरूलाई यहाँ y intercept भनेको के हो सुरुमा म त्यो भन्छु, त्यसपछि म स्लोप भनेको के हो त्यो भन्छु। y intercept भनेको चाहिँ हाम्रो जुन लाइन छ त्यो लाइनले y एक्सिसमा कहाँ काटेको छ हेर त। यो जुन लाइन छ मैले मानिलिउँ यो लाइनको लाइन नाम AB लेखेँ, भनेपछि यो AB भन्ने लाइनले y एक्सिसमा कहाँ काटेको छ, यहाँ काटेको छ, हो
Yes sir.
Yes sir.
हो। भनेपछि y intercept भनेको के हो, ओरिजिनदेखि, यो भनेको ओरिजिन हो, ओरिजिनदेखि y एक्सिसमा जुन काटेको पोइन्ट छ त्यो काटेको पोइन्टसम्मको जुन डिस्टेन्स छ त्यो डिस्टेन्सलाई हामी भन्छौँ y intercept, ठिक छ।
Yes sir.
अब यो चाहिँ मैले y इन्टरसेप्टको सिम्बोल लेखेको, सिम्बोल त जे लेख्दा पनि भइहाल्यो, तर यो जुन इक्वेसनमा चाहिँ y is equal to mx plus c भन्ने इक्वेसनमा चाहिँ यो c भनेको के हो, y intercept हो। अब यो म्याथमेटिसियनले यसरी नै डेभलप गरेका छन्। अब यहाँ y is equal to mx plus a पनि हुन सक्थ्यो, y is equal to mx plus b पनि हुन सक्थ्यो, तर अब म्याथमेटिसियनहरूले y is equal to mx plus c नै राखे।
अब सिम्बल त जे पनि राख्न मिल्छ हैन, म्याथमेटिसियनहरूले यसरी नै डेभलप गरे। अब हामीले यही पढ्नुपर्छ, y equal to mx plus c, जसमा c भनेको y intercept हो, m भनेको स्लोप हो। y intercept भनेको चाहिँ के हो अरे भन्दा ओरिजिनदेखि लाइनले y एक्सिससम्म जुन पोइन्टमा काट्यो, यो पोइन्टमा काटेको छ भनेपछि ओरिजिनदेखि जुन काटेको पोइन्ट छ त्यो काटेको पोइन्टसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ? Y intercept भन्छौँ। यहाँसम्म क्लियर? क्लियर छ?
Yes sir.
Yes sir.
ल अब हामी स्लोपको कुरा। स्लोप भन्ने बित्तिकै यसलाई नेपालीमा हामी के भन्छौँ? झुकाव भन्छौँ क्या। झुकाव कति झुकेको छ भन्न खोजेको। अब झुकेको छ भन्नुको मतलब थाहा छ नि, जस्तो तिमीहरू यसरी बाङ्गो बस्यो भने तिमीहरू जुन ग्राउन्डबाट कति नजिक छौ, कति झुकेको छौ भन्ने कुरा त हो हैन। भनेपछि अब यो स्लोपको नेपाली मिनिङ हुन्छ झुकाव।
Yes sir.
अब कसरी थाहा पाउने त झुकाव, कस्तो झुकाव, केसँगको झुकाव भन्ने कुरा। हेर, हाम्रो जुन एक्स एक्सिस छ, यो एक्स एक्सिस हो। पक्का यहाँ म अलिकति मिलाउँछु। ल, यो भनेको हाम्रो एक्स एक्सिस हो। भनेपछि यो लाइन हाम्रो एक्स एक्सिससँग कति झुकेको छ भन्नु नै यसको के हो? स्लोप हो। यसलाई बुझ्दाखेरि कुरा बुझ्यौ? स्लोप भनेको के हो अरे? कुनै पनि लाइनको स्लोप भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ? त्यो लाइन चाहिँ एक्स एक्सिससँग कति झुकेको छ भन्ने कुरा बुझ्नुपर्छ। कुरा बुझ्यौ?
सर तसरी योमा दिएको छ सर, एबी झुकेको छ तसरी के सर, एक्स एक्सिसको लाइनमा एबी झुकेको छ।
एबी झुकेको छ, यहाँ एबी यहाँ यति झुकेको छ हैन, अथवा यतापट्टि पनि त झुकेको हो, तर यो त पर गएको छ, तर हामीले दुवैतिर मान्न मिल्छ। यो कति झुकेको छ भन्ने कुरै हो मेन। यसको बुझ्नुपर्ने कुरा भनेको कति झुकेको छ। तर यो चाहिँ बुझ्ने तरिका भयो। तर म्याथमेटिक्समा कसरी थाहा पाउने त स्लोप कति हुन्छ भन्ने कुरा। अब यो कति झुकेको छ भन्ने कुरा बुझ्ने हो। लेख्ने बेलामा चाहिँ कसरी लेख्ने हो भन्दाखेरि हेर, यदि कुनै पनि लाइन, जस्तो यहाँ एबी भन्ने लाइन छ, यो एबी भन्ने लाइनले यक्स एक्सिससँग मानिलिउँ थिटा एङ्गल बनाएको छ, ठिक छ। अब यो थिटा भनेको के हो अरे? Angle made by line AB with X axis, तर कुन x axis? Positive X axis. अब के हो त फेरि पोजिटिभ एक्स एक्सिस भन्ने कुरा आउँछ। पोजिटिभ एक्स एक्सिस भनेको एक्स एक्सिसको जुन पोइन्ट छ त्यो पोइन्टबाट जहिले पनि हामीले कस्तो एङ्गल लिनु पर्यो? Anti clockwise angle. Positive भन्ने बित्तिकै एन्टी क्लकवाइज। तिमीहरूले ट्रान्सफर्मेसनमा पनि पढ्छौ, त्यहाँ पोजिटिभ 90 डिग्री भन्छ, त्यो भनेको एन्टी क्लकवाइज 90 डिग्री भन्न खोजेको, ठिक छ। सो पोजिटिभ एक्सिस भनेको चाहिँ एन्टी क्लकवाइज एङ्गल भन्न खोजेको हो। भन्नुको मतलब अब तिमीहरूले मानिलिउ न, एक्स एक्सिससँग एउटा यो एङ्गल पनि बनाउँछ, अर्को यो एङ्गल पनि बनाउँछ। मानिलिउ यो एङ्गल मैले अल्फा भने, भनेपछि यहाँ त दुईटा एङ्गल भयो। हेर, एक्स एक्सिससँग यो एबी लाइनले थिटा भन्ने पनि एङ्गल बनाएको छ र अल्फा भन्ने पनि एङ्गल बनाएको छ, हो। भनेपछि अब कुन चाहिँ एङ्गल लिने भन्दाखेरि जहिले पनि एन्टी क्लकवाइज एङ्गल लिने। एन्टी क्लकवाइज एङ्गल भनेको घडीको उल्टो डिरेक्सन, जसरी घडी घुम्छ त्यसरी होइन, घडीको उल्टो डिरेक्सनबाट एन्टी क्लकवाइज, घडीको उल्टो होइन। त्यही भएर यो पोइन्टबाट यसरी घुम्ने हो यो एन्टी क्लकवाइज एङ्गल, यो पोइन्टबाट यसरी नाप्ने होइन। सो यो अल्फा भन्ने एङ्गल हुँदैन, कति एङ्गल हुन्छ अरे?
थिटा हुन्छ सर, थिटा भन्ने।
हो, थिटा भनेको के रहेछ? Angle made by line AB with positive X axis. यो चाहिँ मैले तिमीहरूलाई थिटाको कुरा भने। अब म स्लोपको कुरा भन्दैछु। स्लोप भनेको कति झुकाव हो बुझ्ने बेलामा, तर म्याथमेटिकली कसरी निकाल्छु भन्दाखेरि स्लोप भनेको चाहिँ के हो भन्दा ट्यान थिटा हो। थिटा भनेको थाहा छँदैछ तिमीहरूलाई, angle made by the line with positive X axis भनेको जुन लाइन छ त्यो लाइनले यक्स एक्सिससँग बनाएको जुन एङ्गल छ त्यो भनेको के हो हाम्रो, सरी एक्सिस पोजिटिभ एक्स एक्सिससँग बनाएको लाइनलाई एङ्गललाई हामी के भन्छौँ? थिटा भन्छौँ। लाइनले पोजिटिभ एक्स एक्सिससँग बनाएको जुन एङ्गल छ त्यसलाई थिटा भन्छौँ, भन्नुको मतलब एन्टी क्लकवाइज एङ्गल, ठिक छ।
सर ठिक छ सर, यहाँ टेन थिटै हुन सक्छ स्लोप is equal to कि कस थिटा पनि हुन सक्छ त्यहाँ।
यहाँ जहिले पनि के हुन्छ? ट्यान थिटा नै हुन्छ। Sine theta, cos theta, sec theta केही पनि हुँदैन, ट्यान थिटा नै हुन्छ। अब ट्यान थिटालाई तिमीहरूले लेख्ने बेलामा हेर, ट्रिग्नोमेट्रीमा फर्मुला छ ट्यान थिटा भनेको sine theta by cos theta, यसरी पनि लेख्न पायौ, फरक परेन, ठिक छ।
Yes sir, yes sir.
Tan थिटाको फर्मुलाहरू त ट्रिग्नोमेट्रीमा के के हुनसक्छ, के के हुनसक्छ नि, जस्तो sec square theta minus tan square theta equal to 1 छ भनेपछि यहाँबाट पनि तिमीहरूले टेन थिटाको भ्यालु निकाल्न सक्छौ।
सर योहरू त्यो च्याप्टरमा पर्ने सर, त्यो च्याप्टरमा पर्ने यो।
रुट यो कुराहरू ट्रिग्नोमेट्रीमा पढ्ने हो। भनेपछि तिमीहरूले अहिले के बुझ भन्दाखेरि स्लोप भनेको के हो अरे, यदि कुनै पनि एङ्गल दिएको छ भने स्लोप भनेको के हो? ट्यान थिटा हो। तर स्लोप अरू तरिकाले पनि निकाल्न मिल्छ, ठिक छ। अरू स्लोप निकाल्ने अरू तरिका पनि हुन्छ। अब यहाँ हेर, मैले तिमीहरूलाई अहिले यो आई नम्बरमा के सिकाइरहेको छु भन्दाखेरि स्लोप इन्टरसेप्ट फर्ममा इक्वेसन निकाल्ने सिकाइरहेको छु। भनेपछि लाइनको इक्वेसन त स्लोप इन्टरसेप्ट, स्लोप र why intercept दिएको बेलामा मात्रै निकाल्न मिल्दैन नि त, अरू पनि कन्डिसन हुन्छ। त्यस्तै स्लोप निकाल्ने पनि अरू पनि कन्डिसन हुन्छ। जसरी लाइनको इक्वेसन निकाल्ने डिफ्रेन्ट डिफ्रेन्ट तरिका छ, स्लोप निकाल्ने पनि डिफ्रेन्ट डिफ्रेन्ट तरिका छ। तर तिमीहरू जसरी निकाल, जुन इक्वेसनमा जसरी निकाल फरक चाहिँ पर्दैन, किनकि स्लोप जुन फर्मुला आए पनि एउटै आउने हो, लाइनको इक्वेसन तिमीहरूले जुन फर्मुला आए पनि एउटै आउने हो, फरक त्यसमा पर्नेवाला छैन। तर तिमीहरूलाई यति थाहा हुनु पर्यो कि स्लोपको फर्मुलाहरू के के हुन्छ, लाइनको फर्मुलाहरू के के हुन्छ, कसरी निकाल्न सकिन्छ भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। भनेपछि अहिले मैले
Sir equation of line in slope intercept form भन्छ, तब यो फर्मुला लगाइदिने, slope is equal to tan theta.
हो जस्तो तिमीहरूलाई क्वेसनमा यस्तो सोध्छ क्या, हेर, find the equation of line which गरौँ न, which makes 60 degree with positive x-axis and y-intercept is 4 units। हो, अब यो क्वेसन दियो तिमीहरूलाई। ल, अब यो क्वेसनमा तिमीहरूले कसरी लाइनको इक्वेसन निकाल्ने भन्दा स्लोप इन्टरसेप्ट फर्ममा, किनकि यहाँ स्लोप निकाल्न सकिन्छ र why intercept दिएको छ हो। भनेपछि हेर, यसको सोल्युसन गर्ने बेलामा कसरी गरिन्छ हामीले भन्दा यहाँ के दिएको छ, angle made by line with positive x axis भनेर दिएको छ। यो भनेको थिटा दिएको हो, कति दिएको छ? 60 डिग्री। त्यस्तै why intercept दिएको छ, कति दिएको छ भन्दा 4 युनिट्स दिएको छ। भनेपछि हेर, तिमीहरूले यहाँबाट स्लोप निकाल्न सक्छौ। स्लोप भनेको यम, स्लोपलाई हामीले सिम्बोलमा कसरी लेख्छौँ? यम भनेर लेख्छौँ, ठिक छ। जस्तो वाइ इन्टरसेप्टलाई मैले सी लेखेँ नि, त्यसरी नै स्लोपलाई लेख्ने बेला हामी के लेख्छौँ? यम लेख्छौँ। यहाँ यसरी यम लेखिदिइरहेको छु। ल, यम भनेको के हुने रहेछ? Tan theta. भनेपछि यो भनेको tan 60 degree भयो। tan 60 डिग्रीको भ्यालु कति हो भन त मलाई। ल
एकछिन सर.
बिर्सिहालेँ सर, थाहा थियो सर।
ल, यो याद गर्नुपर्छ है, तिमीहरूले ट्रिग्नोमेट्रीको टेबलहरू याद गर्नुपर्छ। Sine 30, sine 45, sine 0, sine 90, त्यस्तै कसको, ट्यानको, सेकको, कसेकको, कटको, यो याद भएन भने चाहिँ अलिक अप्ठ्यारो पर्छ। तर क्यालकुलेटरमा पनि हालेर चाहिँ हाल्न चाहिँ आउँछ क्यालकुलेटरमा, तर क्यालकुलेटरमा पोइन्टमा आउँछ क्या। अब
Sir
Yes sir.
तिमीहरूसँग
root 3 sir, root 3 sir.
Root
ओ sir क्यालकुलेटरमा हाल्यो सर, आइहाल्यो सर।
रुट थ्री नै आयो कि पोइन्टमा आयो?
पोइन्टमा आएन सर, रुट 3 आयो।
ठिक छ। तर सबै क्यालकुलेटरमा यसरी रुट थ्रीमा दिँदैन क्या, कुनै कुनै क्यालकुलेटरमा चाहिँ पोइन्टमा पनि दिन्छ। त्यहाँ अब सेटिङहरू के के अब मिलाउनु पर्ने हुन्छ। ठिकै छ। ल, रुट थ्री नै आयो भने अब याद गर्नु पर्ने, तर सबैमा यसरी आउँदैन। अब यो tan 60 डिग्रीमा चाहिँ रुट थ्री आयो। अब सबै क्वेसन सबै भ्यालु यसरी आउँदैन। जस्तो सेक 30 हाल्ने हो भने नआउन सक्छ, सेक 60 हाल्ने हो भने नआउन सक्छ, होइन?
सर यो भ्यालु याद गर्ने सर ट्रिक हुन्छ सर, त्यो सिकाइदिनु होला सर।
त्यो भ्यालु याद गर्ने ट्रिक चाहिँ अब मैले चाहिँ घोकेकै थिएँ। अब हेर, मैले तिमीहरूलाई भनिहालेँ, एउटा मास्टर ट्रिक भनेको के हो भन्दाखेरि साइन पेनले लेख्ने, टाँस्ने, हेरेको हेरे गर्ने, याद हुन्छ। एउटा त्यो ट्रिक भयो। अर्को ट्रिक भनेको के हो, सकेसम्म धेरैभन्दा धेरै क्वेसन प्र्याक्टिस गर्ने। क्वेसन प्र्याक्टिस गर्दै गएपछि के हुन्छ, तिमीहरूलाई आउँदैन अरे, बुक पल्टाउँछौ हेर्छौ, एउटा क्वेसन प्र्याक्टिस गर्छौ बुक पल्टाउँछौ हेर्छौ, अर्को क्वेसन प्र्याक्टिस गर्छौ बुक पल्टाउँछौ हेर्छौ। तिमीहरूले मानिलिउँ 20वटा क्वेसन प्र्याक्टिस गर्यौ, अब तिमीहरूलाई 20 पल्ट त्यो बुक पल्टाउन नै झ्याउ लाग्छ क्या, अनि तिमीहरूलाई त्यो आफै याद गर्नुपर्ने भन्ने दिमागमा जान्छ, अनि तिमीहरू त्यो आफै याद हुन्छ, किनकि त्यत्रो प्र्याक्टिस गरिरहेको हुन्छ, याद हुन्छ। हो, यो दुईटा ट्रिकले चाहिँ याद गर्न सकिन्छ। अब अरू सर्टकट ट्रिक चाहिँ मलाई त्यस्तो याद छैन, तर अब बनाउन यसो सोच्ने हो भने बनाउन मिल्न सक्छ होइन। तर मेन तरिका भनेको कसरी याद गर्ने भन्दाखेरि कि त प्र्याक्टिस गरेर कि त साइन पेनले चाहिँ टाँसेर त्यसरी याद गर्न सक्छौँ। ठिक छ?
Yes sir.
ल, अब हाम्रो हेर स्लोप आइसकेको छ, अब वाइ इन्टरसेप्ट दिएको छ भनेपछि हामी यो लाइनको इक्वेसन निकाल्न सक्छौँ। इक्वेसन अफ लाइन इन कुन फर्म अरे? Slope intercept form. Slope intercept फर्ममा फर्मुला हुन्छ y equals to mx plus c। Y भनेको भेरिएबल y नै भयो, स्लोप यम आएको छ √3, यक्स प्लस c को भ्यालु कति छ यहाँ 4 छ, त्यही भएर 4। सो यसलाई लेख्ने भने कसरी हुन्छ, यो y उता लग्दाखेरि √3 x minus y plus 4 भयो, भनेपछि √3 x minus y plus 4 is equal to के 0। यो चाहिँ हाम्रो के भयो, यो लाइनको इक्वेसन भयो। यो निकालेको बुझ्यो होइन?
यस सर, बुझ्यो।
ठिक छ, यो मैले ठ्याक्कै फर्मुलामा भ्यालु मात्रै हालेको हो। यसरी हामीले यदि कुनै पनि लाइनको स्लोप र कुनै पनि लाइनको वाइ इन्टरसेप्ट दिएको छ भने हामीले निकाल्न सक्छौँ होइन त्यसको इक्वेसन। यो हाम्रो फर्स्ट के भयो भन्दाखेरि इक्वेसन भयो, फर्स्ट टाइपको equation of line in slope intercept form भन्ने कुरा। एकछिन पख है, यहाँ मेरो फोन आयो।
ट्रिग्नोमेट्री।
ल आजलाई यति नै गरौँ है त, ल बाई बाई है।
प्लस।